नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सन एड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आज हामी नेपालीहरूको महान चाड बडा दशैंको विजयादशमी अर्थात् टीकाको दिन। यहाँहरू सबैजना हर्षोल्लासका साथ दशैं मनाइरहनु भएको होला। विजयादशमी 2060 सालको पावन अवसरमा अपाङ्ग आवाज रेडियो कार्यक्रमको तर्फबाट हाम्रा असङ्ख्य श्रोताहरू, कार्यक्रमलाई सहयोग गरिरहनुभएका विभिन्न व्यक्ति, सङ्घ संस्था तथा समस्त शुभचिन्तकहरूमा सुख समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै प्रकारको सहयोग, सद्भाव र उत्प्रेरणा प्राप्त हुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। दुर्गा भवानीले सबै नेपालीहरूलाई अपाङ्गहरूको मानवाधिकारको सम्मान गर्न प्रेरित गरून्। आजको हाम्रो कार्यक्रममा गैर सरकारी संस्था एमएस नेपालले डडेलधुरा जिल्लामा अपाङ्गहरूका लागि सञ्चालन गरेको कार्यक्रमबारे एक सामग्री, कास्की जिल्लाका दृष्टिविहीन श्रीकान्त सापकोटाको आवाज र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिता स्तम्भ त रहने नै छ। अपाङ्गहरूको विकास उत्थानमा कार्य गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एमएस नेपालले डडेलधुरा जिल्लामा रहेका अपाङ्गहरूको पुनर्स्थापनका लागि उल्लेखनीय कार्य गर्दै आएको छ। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले यही एमएस नेपालले डडेलधुरा जिल्लामा सञ्चालित कार्यक्रमबारे एक सामग्री तयार पार्नुभएको छ। अब सुनौ सोही सामग्री।
एमएस नेपाल सन् 1986मा स्थापना भएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। एमएस नेपालले अपाङ्ग क्षेत्रलाई समेट्न भनेर सन् 1996मा शिक्षा सम्बन्धी कार्यक्रमहरूलाई अघि सारेर आर्थिक तथा प्राविधिक सहयोग पुर्याउँदै आएको छ। यस संस्थाले अपाङ्गहरूका लागि विशेष गरी तीन विकास क्षेत्रमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ। ती क्षेत्रहरू हुन् पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल। सन् 1999मा जब एमएस नेपालले आफ्नो कार्यनीति पत्र तयार गर्यो, त्यति बेला अपाङ्गहरूको लागि पनि कार्यक्रम हुनुपर्छ र त्यो कार्यक्रमहरू नीति पत्रमा पनि उल्लेख गरिनुपर्छ भन्ने सोच राखेर शिक्षा बाहेक पुनर्स्थापन, तालिम र जनचेतनाका कार्यक्रमहरू पनि थालनी गर्यो। अहिले आएर एमएस नेपाल मात्र नभई यसका साझेदार संस्थाहरूले पनि अपाङ्गहरूलाई विकासको मूल प्रवाहमा ल्याउन आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने सोचमा रहेका छन्। साथै भविष्यमा पनि एमएस नेपालले अपाङ्ग व्यक्तिहरूका लागि अवसर प्रदान गर्ने कार्यक्रमहरू तयार गर्ने सोचाइ राखेको बताउनुहुन्छ एमएस नेपालका कार्यक्रम अधिकृत मधु पोखरेल।
एमएस नेपालले जब आफ्नो नीति पत्रमै यो अपाङ्गहरूको लागि कार्यक्रम भनेर क्रस कटिङको रूपमा ल्याइसकेपछि एमएस नेपालमा पनि अब अपाङ्गहरूको लागि एउटा अपर्च्युनिटी दिने एक किसिमको सोचाइरहेको छ र त्यसका लागि उनलाई कसरी शिक्षा दिलाउन सकिन्छ भन्ने कुराहरू पनि एमएस नेपालले केही मद्दत पुर्याइआएको छ। त्यसमा पनि हाम्रो जुन निर्देशक हुनुहुन्छ उहाँ पनि अलिकति ती हिँड्नमा अलिकति उहाँलाई मुस्किल छ, अलिक गाह्रो छ भन्दाखेरि यो हिसाबले पनि कन्ट्री अफ लेभलमा कसरी यसलाई अलि राम्रोसँग चाहिँ पर्सिभ गर्न सकिन्छ, यसलाई लिन सकिन्छ, यसलाई विचार गर्न सकिन्छ भनेर एमएसले सोच राखेको छ। र त्यसै गरी साझेदार संस्थाहरूको स्तरमा हेर्ने हो भनेदेखि साझेदार संस्थाहरूले पनि अब डिसेबिलिटी, अब यो अपाङ्गतालाई उनीहरूले मेन स्ट्रिमिङ अफ डेभलपमेन्ट उनीहरूको आफ्नो विशेष कार्यक्रममा समावेश गर्नेछ।
एमएस नेपालले सुदूरपश्चिमाञ्चलको विकट जिल्ला डडेलधुरामा आफ्नो कार्यक्रमहरूलाई सक्रिय रूपमा सञ्चालन गर्दै आएको छ। यस संस्थाले डडेलधुरा जिल्लामा रहेका 7वटा स्रोत कक्षाका विद्यार्थीहरूलाई आर्थिक तथा भौतिक रूपमा सहयोग पुर्याउँदै आएको छ भने ती विद्यार्थीहरूका अभिभावकहरूमा अपाङ्ग सम्बन्धी सकारात्मक धारणाको विकास गर्नका लागि जनचेतना सम्बन्धी कार्यक्रमहरू, छलफल, गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। त्यसैगरी विद्यालयबाट पढाइ पुरा गरेर निस्कन लागेका र नपढेका अपाङ्गहरूको लागि पनि आय आर्जन कार्यक्रम अन्तर्गत बाख्रा पालन, कुखुरा पालन र तरकारी खेती गर्नका लागि आर्थिक सहायता पुर्याउँदै आएको छ। एमएस नेपालले आफ्ना साझेदार संस्थाहरूलाई अपाङ्गहरूको विकास गर्नका लागि पनि सहयोग गर्दै आएको बताउनुहुन्छ जिल्ला अपाङ्ग कल्याण सेवा समिति डडेलधुराका सचिव पदम बहादुर महर।
हामीलाई एमएस नेपालले सहयोग गरेकै छ भनौँ। डडेलधुरामा विशेष शिक्षा अन्तर्गत अपाङ्ग बालबालिकाहरूको लागि विगतदेखि साझेदारी संस्थाको रूपमा एमएसले काम गरिरहेछ र हाम्रो जिल्ला अपाङ्ग कल्याण सेवा समिति स्थापना भए यता त्यसपछि हामीले लगत्तै चैतमा उहाँको वर्कसपमा भाग लियौँ। त्यसपछि हामी एमएस नेपालले आयोजना गरेको काठमाडौँ स्टडी भिजिटमा पनि हामीहरूलाई जिल्ला अपाङ्ग कल्याण सेवा समितिको तर्फबाट सहभागी गराइयो र त्यसपछिका वर्कसपहरूमा पनि हामीलाई एमएस नेपालले सहयोग गर्दै आएको।
एमएस नेपालले शिक्षा र पुनर्स्थापनाका कार्यक्रमहरू बाहेक सुस्त श्रवण भएका व्यक्तिहरूको लागि सुन्ने यन्त्र वितरण गर्ने, अपाङ्ग व्यक्ति स्वास्थ्य परीक्षण तथा उपचार गरिदिने र विशेष शिक्षा सम्बन्धी विभिन्न पुस्तकहरूको व्यवस्था गरी विशेष शिक्षा पुस्तकालय पनि स्थापना गरिदिएको छ। एमएस नेपालले डडेलधुरा जिल्लामा रहेका अपाङ्ग क्षेत्रमा काम गर्ने सङ्घ संस्था तथा जिल्ला शिक्षा कार्यालय डडेलधुरासँग समन्वय गरी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। एमएस नेपालले सञ्चालन गरेका कार्यक्रमहरू एकदमै सकारात्मक भएकोले सिरपाँचको सरकारको कार्यक्रम सँगसँगै लिएर जाने सोच रहेको बताउनुहुन्छ डडेलधुरा जिल्लाका जिल्ला शिक्षा अधिकारी शिवराज उप्रेती।
हामीले त्यसलाई सकारात्मक रूपमा हेरेका छौँ र हामीले पनि आफ्नो श्री 5 सरकारको कार्यक्रम र त्यसलाई सँगसँगै लग्ने र ताकि उसको अभिभावकदेखि लिएर बच्चादेखि लिएर त्यो स्कुल त्यो स्रोत कक्षासम्म एउटै किसिमको वातावरण र यसरी हामीलाई सपोर्ट भएका, यसरी हामीलाई चाहिँ सहयोग गरेका छ र हाम्रो सबैको एउटै उद्देश्य हो कि यस्ता चाहिँ नि अब दृष्टिविहीन भनौँ, स्वस्थ मनस्थिति बहिरा बच्चाहरूलाई हामी सबैको कर्तव्य हो कि यिनीहरूप्रति हाम्रो चाहिँ फुल दायित्व छ र यिनीहरूको जीवनकै लागि पनि हामीले के गर्नुपर्छ भनेर हामी सबैको संयुक्त प्रयासबाट यो चाहिँ भइरहेको छ।
कार्यक्रमको दोस्रो भागमा कास्की जिल्लाका दृष्टिविहीन श्रीकान्त सापकोटाको आवाज सुनाउँदैछौँ। श्रीकान्त सापकोटा पोखरामा रहेको हिमचुली एफएममा अपाङ्गहरू सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुहुन्छ। हिमचुली एफएमले उहाँ दृष्टिविहीन हुनुभए पनि उहाँको क्षमताप्रति विश्वास गरेर कार्यक्रम सञ्चालन गर्न अनुमति दियो र उहाँले पनि अपाङ्गहरू पनि साङ्ग सरह हरेक क्षेत्रमा अगाडि बढ्न सक्छन् भन्ने साबित गरेर देखाइदिनु भयो। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौ।
म श्रीकान्त सापकोटा, मेरो जन्म ठाउँ कास्की जिल्ला थुमाको डाँडा गाविस वडा नम्बर 7 हो र मेरो जन्म 2039 सालमा भएको हो। म जन्मदा दृष्टियुक्त थिएँ। म 2044 सालतिर दृष्टिविहीन भएँ। मैले राति आँखा अलिकति कम देख्ने गर्थेँ। पछाडि त्यसको उपचार हुन सकेन। मेरो दुईटा आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ। बाबाले हेरचाह गर्नु भएन। अर्को आमापट्टि धेरै दाजुभाइहरू सक्षम हुनुहुन्छ, उहाँहरूतिरै बाबाको चासो पनि गयो, मलाई वास्ता गर्नु भएन। त्यो भएर चाहिँ म दृष्टिविहीन भएँ र 2046 सालतिर मेरो आमाले स्कुल भर्ना गरिदिनु भएको थियो। आमाले मेरो छोरा यहाँ नै राख्छु, अन्त गएर अप्ठ्यारो हुन्छ, समस्या हुन्छ जस्तो सोच्नु भएर पढ्न जान दिनु भएन, स्कुलमा पढ्न जान दिनु भएन। 2052 सालमा मात्र म 13 वर्षको भएपछि म कुरर प्राविमा भर्ना भएँ। त्यसपछि लगत्तै मैले ब्रेल सिकेर एक वर्षमा अमरसिंह उच्च माविमा कक्षा 6 मा भर्ना भएँ। म पढ्दै गएँ। मैले अहिलेसम्म जीवनमा प्रथम श्रेणीमा नै पास गर्दै आएको छु। क्लासमा पनि प्रथम द्वितीय नै हुन्थेँ, तृतीय कहिले भइनँ। र एसएलसीमा गत वर्षको एसएलसीमा मैले नेपाल अधिराज्यभरिकै दृष्टिविहीनहरूमा सर्वाधिक अङ्क प्राप्त गरेर अपाङ्ग सहायता कोषबाट प्रदान गरिने राष्ट्रिय अपाङ्ग प्रतिभा पुरस्कारले पनि सम्मानित भएँ। र यसै क्रममा 2058 साल श्रावण 4 गते जति बेला म अमरसिंह उच्च मावि पोखरामा कक्षा 10 मा भर्खरै प्रवेश गरेको थिएँ, सो समयबाट कार्यक्रम दृष्टि चेतना सम्पूर्ण अपाङ्गको लागि समर्पण गर्ने गरी मेरा साथी रवि दवाडीको साथमा शुभारम्भ गरेँ। र अहिले म आइएड सेकेन्ड इयर पृथ्वीनारायण क्याम्पस पोखरामा पोलिटिकल साइन्स र मेजर इङ्ग्लिस लिएर पढ्दैछु। कार्यक्रम 2058 साल श्रावण 4 गतेबाट म र रवि दवाडीले नेपाली विद्युतीय सञ्चार माध्यममा नै सर्वप्रथम दृष्टिविहीनहरूले रेडियो कार्यक्रम चलाएको रेकर्ड पनि हो। यो कार्यक्रम सुरु गर्यौँ। हामीले पहिला रेकर्डमा सुरु गरेका चाहिँ हामी अपाङ्ग सम्बन्धी विभिन्न गतिविधिहरू प्रस्तुत गर्छौँ, अपाङ्गता ल्याउने विभिन्न स्वास्थ्य समस्याको बारेमा चर्चा गर्छौँ, अपाङ्ग संस्थाको बारेमा कुराकानी गर्छौँ, विभिन्न व्यक्ति व्यक्तित्वसँग समसामयिक अपाङ्गसँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ र अपाङ्गलाई भेट्दाका अनुभवहरूलाई समेटेर तयार पारेका संस्मरणहरू जो साङ्गहरूले तयार गरेका हुन्छन् र प्रेरणादायी जीवनीहरू हेलेन केलर, होमर जस्ता हाम्रा विश्व प्रसिद्ध अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका जीवनीलाई पनि हामीले प्रस्तुत गर्छौँ, अरूलाई पनि केही प्रेरणा मिलोस् भनेर। 60 सालबाट शोभा पौडेल दृष्टिविहीन हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा समावेश गरेका छौँ। र कार्यक्रम चलाउँदा दृष्टिविहीनलाई निश्चित रूपमा समस्या पर्छ। ब्रेल लिपिको स्क्रिप्ट पढ्न धेरै ढिलो हुन्छ, धेरैले महसुस गर्नुभएको कुरा हो। हामीले सुरुका दिनमा स्क्रिप्ट छामेर पढ्दा एकदमै ढिलो हुने धेरै समस्या भएको हुनाले पछाडिका दिनहरूमा जुन सामग्री कार्यक्रममा प्रस्तुत गर्छौँ त्यसलाई पहिले नै प्रिपेयर गरेर सकेसम्म त्यसलाई ब्रेलमा पोइन्ट पोइन्ट टिप्छौँ। कहिलेकाहीँ समाचारहरूलाई स्वास्थ्य चर्चाकै पोइन्टहरू हुन्छन्, तिनीहरूलाई बाहेक अरू चाहिँ हामी नहेरिकन नै भएर हामी कार्यक्रम अगाडि। आजसम्म जन्मिएर म यत्रो हुन्जेल बाबाले छोरा भनेर बोलाउनु भएको छैन, त्यो कुरालाई पनि सम्झिन्छु। गोर्खामा पर्वतका घटनाहरू भयो, अपाङ्गलाई बाँधिएका कुराहरू पनि विभिन्न सञ्चारका माध्यमहरूबाट आइरहेका छन्। तपाईँ अपाङ्ग छोराछोरीलाई एउटा अवसर दिनुहोस्, माया दिनुहोस्, प्रोत्साहन दिनुहोस्। उनीहरू तपाईँलाई अपाङ्ग छोराछोरीले भन्दा बढी सहायता गर्न सक्छन् र तपाईँको इज्जत प्रतिष्ठाको संरक्षणको लागि धेरै योगदान दिन सक्छन्। न समाजको बोझ आफ्नो बेइज्जत भनेर हामी भौज भतेरमा पनि अपाङ्गलाई पन्छाउने गर्छौँ, विभिन्न सामाजिक कार्यहरूमा पनि पछाडि पार्ने गर्छौँ। अभिभावकको जुन प्रसङ्गमा अभिभावकको जुन सोचाइ छ त्यसलाई हटाउनुपर्छ, सकारात्मक सोच्नुपर्छ र अपाङ्गलाई सकारात्मक व्यवहार गर्नुहोस्। अपाङ्ग पनि यो समाजका अन्य साङ्ग नागरिकहरू छन् जसले अपाङ्गलाई महत्त्वका साथ अगाडि बढाउन साथ दिन्छ। तिनीहरू नै सुशील समाजका सुशील नागरिक हुन्, मलाई त्यस्तो लाग्छ। जागरुकता, आत्मजागरण हुनुपर्छ। र मलाई जुन पहिला जुन मेरा पढाइका दिनहरू सुरु भएका थिएनन्, शैक्षिक क्षेत्रमा म प्रवेश गरेको थिइनँ, त्यति बेला मेरो मावली तर्फबाट धेरै सहयोग मिल्यो र विद्यालय भर्नामा पनि उहाँले सहयोग गर्नुभयो। पढाइ नै केही रोक्नुपर्ने हो कि भन्ने मेरो बाध्यता पनि सिर्जना भएको थियो। त्यति बेला एकजना विदेशी नागरिक ज्याकबले मलाई स्कलरसिप दिनुभयो र मैले पढ्न पाएँ, 10 क्लाससम्म पढेँ। र क्याम्पस पढ्दा पनि अहिले NYOF भन्ने नेप्लिज युथ अपर्च्युनिटी फाउन्डेसन भन्ने एउटा संस्था छ, त्यसले स्कलरसिप दिएर मलाई पढिरहेको छु। एकजना सञ्चारकर्मीले भन्नुभएको थियो, तपाईँ कसरी आउनुहुन्छ, कहाँबाट स्रोत ल्याउनुहुन्छ, तपाईँले कार्यक्रम चलाउनु असम्भव छ। त्यो सोचाइ अहिले पनि कतिपय सञ्चारका माध्यममा कार्यरत कर्मचारीहरूले, प्रस्तोताहरूले, प्राविधिकहरूले राखिरहेको। सर्वप्रथम त्यो धारणा हटाउनु। र हामी अपाङ्गहरू जो सञ्चार क्षेत्रमा लागिरहेका छौँ, अपाङ्ग आवाज रेडियो कार्यक्रम जसले पनि नेपालमा धेरै अपाङ्गका लागि काम गर्ने सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई चुनौती दिए, तिमीहरूले के गर्यो? हामी एउटा सञ्चारमा अपाङ्गको पहुँच बढाउनको लागि ती सङ्घ संस्थाले के गरेका छन्, तिनीहरूलाई चुनौती दिँदै तिनीहरूसँग टक्कर दिँदै अगाडि बढिरहेको छ अपाङ्ग आवाज रेडियो कार्यक्रम। हामी पनि मफसलमा रहेर भए पनि अपाङ्गले के गर्न सक्छन्, हामीलाई मौका देऊ, हामीले के गर्न सक्छौँ भनेर प्रमाणित गरिसकेका छौँ। मलाई यो जुन आवाज तिता मिठा कुराहरू आफ्ना अनुभवहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई आभार व्यक्त गर्दै यो कार्यक्रम युग युगसम्म रहोस्, हामीले मफसलमा रहेर पनि साथ दिन पाऊँ, सुन्न पाऊँ र सबैलाई एउटा चेतनाको भविष्य गर्नको लागि यो कार्यक्रम सबल र सक्षम होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब साताभरिका अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो।
अपाङ्ग सहायता कोषले 2059 सालको विविध विधामा प्रदान गर्न लागेको प्रतिभा पुरस्कारको नतिजा प्रकाशन गरेको समाचार प्राप्त भएको छ, जसमा अपाङ्ग प्रतिभा पुरस्कार अन्तर्गत 2059 सालको एसएलसी परीक्षामा सबैभन्दा बढी अङ्क ल्याउने शारीरिक अपाङ्ग, दृष्टिविहीन र बहिरातर्फ क्रमशः तनहुँका मदन पण्डित, बर्दियाका कलाधर भण्डारी र चितवनकी अमृता पहाडी रहनु भएको छ। त्यसैगरी अपाङ्ग शिक्षक सम्मान पुरस्कार अन्तर्गत शारीरिक, दृष्टिविहीन र बहिरातर्फ क्रमशः लमजुङका विष्णु अधिकारी, गोर्खाका टेकनाथ नेउपाने र काठमाडौँकी लक्ष्मी देवकोटा रहनु भएको छ। चन्द्रकुमार भट्टराई नेत्रहीन प्रतिभा पुरस्कार अन्तर्गत विभिन्न सामानको आविष्कार गर्ने काठमाडौँका दृष्टिविहीन रमेश प्रसाद दाहाल र इन्दिरा राणा बहिरा प्रतिभा पुरस्कार अन्तर्गत समाजसेवामा उल्लेखनीय योगदान पुर्याउनुहुने बहिरा दीपक कुमार साक्यलाई प्रदान गर्ने भएको कुरा अपाङ्ग सहायता कोषले जनाएको छ। विश्व पर्यटन दिवसको अवसरमा जापानी शारीरिक अपाङ्ग महिला हितोमी हातोरीले खिच्नुभएको फोटो प्रदर्शनी कार्यक्रम हालै ललितपुरमा सम्पन्न भएको छ। जीवनदेखि भाग्ने होइन, सङ्घर्ष गर्न सिक्नुपर्छ भन्ने सन्देशका साथ प्रदर्शन गरिएको सो फोटो प्रदर्शनीमा नेपाल सम्बन्धी 100वटा तस्बिरहरू राखिएको थियो। हितोमी हातोरीले तयार पार्नुभएको चित्रकलाले जापानमा टर्नर अवार्ड 1997 प्राप्त गरिसकेको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक पुनः टिपाउँदैछौँ। शीर्षक छ, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गर्नु पर्ला? शीर्षक पुनः एकपटक, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गरिनु पर्ला? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई कार्तिक 5 गते भित्र आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा हाम्रो नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।